10-15 रुपियाँ। त्यही भएर छ कमर्सियल ब्याङ्क आनन्दले किन्ने ठाउँ धेरै बाँकी छ, टेन्सन नलिकन किन्दा हुन्छ।
अस्ति हेर्नु होइन दाइ, तपाईँको एनआइसिएमा मार्केट क्लोज हुनुभन्दा लगभग 20-22 मिनट अगाडिसम्म चाहिँ एनआइसिए 262-65मा चलिरहेको थियो है। त्यसपछि तपाईँको चाहिँ मार्केट क्लोज हुने बेलासम्म 78-80 कति पुगेर होइन 75सम्म पुगेका है दाइ,
200 नभन न, 300 भन, 300 भन।
78सम्म सबै खाएर अनि त्यसपछि
75सम्म पुगेका। 78सम्म पनि खायो भन्नुको मतलब त्यो लास्टको 15-20 मिनटमा चाहिँ एउटा कि चाहिँ कति किन्ने हुन्छन्, कति अब धेरै जसो प्यानिक भएर बेच्ने पनि हुन्छन्, अथवा प्रफिट बुक गरौँ यो ब्याङ्क भनेको यस्तै हो, बढेको बेला फ्याट्ट फाल्छौँ भन्ने मेन्टालिटी छ मान्छेहरूको होइन।
अलि अगाडि एक दिन 408 पुगेको थियो, याद छ?
त्यो भएर थाहा छ, थाहा छ दाइ, तपाईँको त्यतिखेर डबलै भएको त एनआइसिए त्यतिखेर डबलै भएको त होइन।
पुगेको थियो त, एक दिनमै पुगेको हो त नि।
तर लास्ट आवरमा चाहिँ तपाईँको त्यो ब्याङ्कमा सेलिङ आएन के, तपाईँको बायरले खाएको खाइ गरेर माथि सस्टेन गरेर राखेका छन्।
होइन
यसको मतलब चाहिँ कमर्सियल ब्याङ्कमा चाहिँ अलिकति के पोजिटिभ हुने माहौल चाहिँ देखिएको छ।
होइन, भोल्युम पनि हेर न भाइ, भोल्युम एकैचोटि 4-5 गुणा भोल्युम आयो क्या एकै दिनमा। अघिल्लो दिन र भोलिपल्टको भोल्युम हेर नि त।
अनि 3 पञ्चे 15, लगभग 4 पञ्चे 20, लगभग 4-5 गुणा आएन। अनि 7 तिया 21 थियो, अघिल्लो दिनको भन्दा 3 गुणा भोल्युम आएको। अब राजन दाई फेरि बोल्न छोड्यो, हेर्नुहोस् ब्याङ्क बढ्ने बेला बोल्न छोड्यो बुढा, के हो?
होइन, राजन दाईले पनि भित्री मनले त भनिसकेको छैन, अस्ति अस्ति खुसु खुसु भन्छन् कहिलेकाहीँ राजन दाईले यसो भन्छन्, होइन मैले राम्रै देखेको छु भन्छन् राजन दाईले पनि।
ठिक छ।
इन्डेक्स राम्रै देख्छु भन्छन् बुढा, हाइड्रोजी तलै झर्छ भन्नुहुन्छ अब राजन दाईको पनि।
त्यो हुँदै नहुने हाइडो सुखको नहुने मान्छेले हाइडोको विश्लेषण गरेर के अर्थ?
यस्तो हो नि त एनआरडी सर, विश्लेषण त गर्न पाइयो नि, विश्लेषण त जसको पनि गर्न पाइयो नि, भए पनि नभए पनि।
आफ्नो पोर्टफोलियो बढ्नु छैन, छिमेकीको घटेर जाओस् भने हुन्छ।
होइन, त्यो त अब यस्तो हो, उहाँको विचार हो एनआरडी सर, अब उहाँको विचारलाई हामीले मान्नै पर्छ, हामीले उहाँकै विचार बोकेर हिँड्नुपर्छ भन्ने कुरो होइन। त्यसलाई कुनै
आडा अब आडा छिमेकी बलियो उस पऱ्यो भने कहिलेकाहीँ मर्दा पर्दा काम लाउँछ। हाइडो बढ्यो भने इन्डेक्सै बढ्छ, जिन तिन ब्याङ्किङ पनि तान्छ भन्नु छैन। हाइडो चाहिँ घट्छ अरे, अनि उनको पोर्टफोलियो बढ्छ त।
होइन होइन, मेरो पोर्टफोलियो बढ्नुभन्दा पनि मैले त्यो सेक्टर तोकेर भनेको छैन, त्यो शत्रु सेक्टर भन्छु मैले होइन। शत्रु सेक्टर घटेको खुसी लाग्छ, बुझ्नुभयो?
शत्रु बलियो भयो भने दुःख दिन्छ भनेर हो।
आफ्नो बढेको खुसीभन्दा मलाई बढी शत्रु सेक्टर सोत्तर परेको खुसी लाग्छ, मैले प्रष्ट भनेको छु। र शत्रु सेक्टर भनेपछि
त्यसमा कसैलाई डिबेट गर्न मन भयो मसँग गरे हुन्छ, नत्र भने यो कुरालाई यत्तिकै छोडिदियो होइन राजन सर?
त्यो अब शत्रु सेक्टर भनेर अब कुन हो अब आफै बुझ्ने होइन। र त्यो शत्रु सेक्टर घट्ने कारणहरू धेरै छन्। अब त पहिला पम्प
सुनिराखेको मान्छेले त राजन दाईलाई सुनिराखेको मान्छेले आफूले बुझिहाल्छन् हेर्नु राजन दाई, त्यही भएर अब छोडिदिनुहोस्, धेरै धेरै व्याख्या नगर्नुहोस् यसको, छोडिदिनुहोस्।
हो। सुन्नु न, मैले भनिदिन्छु, मैले प्रष्ट भनिदिन्छु, त्यो घटबढसँग मलाई केही सरोकार छैन होइन। त्यो घट्दा नै मलाई बरु प्लस पोइन्ट हुन पनि पायो, नभए पनि केही फरक परेन। तर त्यो घटेकै खुसी एउटा कुरो, र त्यो घट्न सक्ने सम्भावित कारणहरू धेरै छन्। एउटा कारण धेरै पम्प भएको होइन, लगिङ खुल्ने तर्फमा रहिरहेका राइटका किताको सप्लाई उस्तै बढेका तिनवटा भए है, नियामकसँग पङ्गा लिइरहेको, अब त्यसले कडा छानबिन गर्ने। अब अर्को, अब प्रमोटर र नप्रमोटरवाला त्यसको क्याटेगोरी छुट्याइदिएर त्यो कोडिङ के मिलाइदिने भन्ने खालको जस्तो, त्यो गर्दाखेरि कहाँ कौना प्रमोटरले ठेल्न थालेको सबै अब किन्दाखेरि त्यही किसिमले अब क्याटेगोरी छुट्टिने अवस्था पनि आउन पनि सक्छ होइन।
अनि राजन सर तपाईँलाई म राजन सर एउटा कुरा सोध्छु ल, अब अबको दिनहरूमा हाइड्रो भन्ने होइन, सबै 90 रुपियाँभन्दा बढीमा आइपिओ निकाल्न पाउने होइन, त्यसमा अब हाइड्रो पनि पऱ्यो, बुझ्नुभयो नि। त्यसमाथि अबका दिनहरूमा हाइड्रोले 100% बिजुली उत्पादन नगरिकन आइपिओ ल्याउन नपाउने जस्ता कुरा आइरहेका छन्। तपाईँ यो भइदियो भने है, अब पूर्ण रूपमा लागू भइदियो भने तपाईँ त्यसलाई दुश्मन मान्ने कि नमान्ने त्यसपछि पनि?
यस्तो यो चक्रभरिको लागि त मैले कसम खाइसकेँ सर, होइन? त्यो काम चाहिँ एकदम सराहनीय काम छ, सही कुरा हो होइन, हुनपर्ने एकदम अलि पहिले जो लागू गर्नुपर्ने कुरा हुन्, अहिलेसम्म ढिला सुस्ती गरे भए पनि अहिले उठाएको कुरो यो धितोपत्र बोर्डको अध्यक्षलाई यो कुरा चाहिँ एकदम के धन्यवाद भन्नुपर्छ, एकदम राम्रो काम, सराहनीय काम हो यो होइन त्यो। तर अब किनिहाल्नको लागि भन्नाले यस्तो छ, अब मेरो सोच फेरि जब त्यो सेक्टरमा करेक्सन, अब कुनै कुनै सेक्टरमा करेक्सन आयो भने कसरी राम्रा नराम्रा सबैलाई बढाएर पिना पुऱ्याएका छन् हामीले देखिरहेको छ, पुऱ्याउने रहेछन्, पुग्छन् भन्ने देखिएछ आजसम्मको अनुभवमा होइन। भने अब जब डमको बेला आइरहेको छ, अब त्यतातिर अलिकन कडाइको माहौल, अब दुनियाँ छानबिनको अब कुराहरू आइरहेको अवस्थामा अब झर्न थाल्यो भने त राम्रा नराम्रा सबै अब 70 पारेर झार्ने होलान्। अब उतातिर डम्प हुन्छ, झ्याट्टा हात हाल्ने मान्छे नै हुन्नन्, सबैलाई कहाँ ठेलौँ कतिखेर पाउन आउँछ र ठेलौँला भन्ने हतारो हुने समय पनि आउला होइन। धर्काले पनि त्यहीँ देखाउला, अब मान्छेको मनमा पनि त्यस्तै होला, अब होइन त्यसको लाभांश भन्ने पनि त्यही किसिमको हुने, यसले कति थेक्छ र क्यापिटल गेनको लागि भनेर मात्रै झुल्यायौँ पहिला माहौल बनाउँदाखेरि हल्ला चलाउँदा, अहिले त किन भन्ने भाग्ने मान्छे पनि होलान् त्यहाँबाट थुप्रै। अब त्यहीमा प्रमोटरको ठेलिङ पनि आउने होला, तमाम कुराले गर्दा त्यसलाई कहाँ पुऱ्याउला नि त मलाई अनुमान सम्झेरै हुन्छ नि, म जिरिङ्ग हुन्छ मेरो आङ, झसङ्ग हुन्छु जे होस् त्यो अवस्था आउँदाखेरि।
यहाँ सुन्नु राजन सर, अहिले कति हाइड्रोहरू अब तपाईँलाई मन नपरे पनि मैले भनिदिएको, कति हाइड्रोहरू तपाईँलाई अहिले 10%देखि 15%सम्म बोनस दिने क्षमता बनाएका छन् कतिले है। त्यस्ता हाइड्रोहरूलाई पनि नराम्रो भन्न त मिल्दैन होला नि त, कि कसो?
नराम्रै भन्न त नमिल्ला, तर मूल्य त माथि छन् नि तुलनात्मक हिसाबले। अहिले भइरहेका अरू सेक्टरका राम्रै जिनिस जो लाभांश तिनले भन्दा राम्रो लाभांश दिन सक्ने चिज पनि होइन, भले कसैको एक वर्ष रोकिएला अर्को वर्ष थपेर देला, अथवा गुदी चाहिँ भएका चिजको मूल्य पनि तलै छन् होइन कैयौँका भने। अब त्यतातिर पम्प हुँदै गर्दाखेरि अरू पनि बढेर धेरै माथि आइसकेपछि यिनी सस्ता देखिए भन्ने कुरो छुट्टै, नभए आजको दिनलाई त तुलना गर्दाखेरि अलिअलि दिन सक्ने खालका भनेका सबै चिज तिनी शत्रु सेक्टरका भित्रका चिजहरू त मूल्य त धेरै माथि छन् नि त तुलनात्मक हिसाबले होइन। अब त्यो हुँदाखेरि
ठिकै छ होइन, मैले चाहिँ राजन सर, मैले चाहिँ यस्तो हो, अब दुश्मनै नमान्दाखेरि पनि हुन्छ हुनु चाहिँ, अब आफूले बुझेर लगानी गर्नुपर्छ भन्ने मेरो विचार हो होइन।
हो होइन हो, तर त्यो उसमा
तपाईँले भनेको जस्तै सबै यहाँ सबै नराम्रा पनि छैनन्, तपाईँले पनि सबैलाई नराम्रो भन्नुभएको छैन होइन, त्यसमा पनि राम्रा छन् कुनै कुनै, तर ती मूल्यहरू माथि पुगेका छन् भन्नुभयो होइन।
छन् कोही कोही त।
त्यो हो आफ्नो हिसाबले, अब मूल्य माथि पुग्ने तल किन्ने भन्ने कुरो त आफ्नो हिसाब भइगयो। तपाईँले भन्नुभएको तपाईँको हिसाबले पनि खासै नराम्रो चाहिँ म देख्दिनँ, तर अब त्यसलाई दुश्मनै साधेर अब गाली गर्नुभन्दा नगर्नु बेस भन्न मात्रै खोजेको मैले चाहिँ, किनभने त्यसमा पनि कति राम्रा चिजहरू छन् भन्न खोजेको मात्रै है मैले।
मैले त कसम खाएर, मैले त यस्तो हो कि, मैले त यस्तो कि मैले एक त कसम खाइसकेको, त्यही माथि त्यो कसम खानुका कारणहरू धेरै थिए होइन। दोस्रो कुरो त्यो बजारबाट हुन्छ नि पैसो मात्रै तान्ने कि दिने, बजारमा डिभिडेन्डको न्युमा होस् अथवा यस्तो यस्तो कुनै प्रसङ्गमा हुन्छ नि लगानीकर्ताको हातमा आउनु भनेको त बजारको उसमा आउने हो नि, पोल्टामा आउने हो नि त ढिलो चाँडो। त्यो दिने भन्दा लिने मात्रै काम एनी how बजारमा भएका मान्छे जति सबै हाम्रा मुर्गा हुन् भन्ने हिसाबले जुन खेल खेलिरहेका थिए छन् अहिलेसम्म, त्यो देख्दाखेरि मलाई अब यो बजारलाई शिथिल पार्ने शत्रु सेक्टर हो भन्ने लागेको हो होइन। अब त्यो सँगसँगै लास्टै पछिल्लो समय चर्चा त्यही किसिमका होइन, अब धुपहरू भनौँ न, कोही प्रमोटर, कोही अपरेटर, कोही अपरेटरका चम्चाहरू, कोही अलिअलि इन्भेस्ट गरेका टोलीहरू, तिनी सबैको जमघटले यी कानै दुख्ने गराउँदाखेरि अरूलाई गाली गर्ने, तिनीमा मात्रै कान होइन गुणगान गाउने, अनेक सर्कुलर जारी गर्ने,
3200बाट आजसम्म आउँदाखेरि चाहिँ
त्यो गर्दाखेरि मलाई चाहिँ कसम खान मलाई हो यस्ताका कुरा सुनेर के गर्नु, बरु कसमै खाइदिन्छु प्रष्ट सबैको सामुन्ने भनिदिएर आएको
राजन सर, 3200बाट झर्दै गर्दाखेरि आजका दिनसँग अस्तिका दिनसँग झरिराखेको सेक्टरै कुन हो र अनि तपाईँले कुनलाई शत्रु मान्नु हो कुनलाई मित्र मान्नु होला भन्नुहोस्।
होइन। झर्ने भन्दा नि झर्ने कि झर्ने बनाए, झरेको कि झरालेका त्यो फरक छ कि कुरो। आफै झर्ने झरालेका किन झराले? एकातिर भेडाहरूलाई भेडा तालले मान्छेलाई खेदाउनको लागि अरूलाई झरालेर चल्न नदिएर नचलाइदिए झैँ गरेर छेकाबार लाएर एकैतिर लगेर मात्रै घोप्टाउन हुन्छ नि, हुरिल्न खोजेका, लगेर पोखरिया प्रबल्न खोजेका, भिरबाट धकेलिदिन खोजेको, त्यो बुझ्छु मैले।
अनि अर्कोको पैसा आफ्नो अनुसार हाल भन्न सुहाउँछ त नि मार्केटमा। कुनै पनि मान्छेले पैसा लगाएर पुर्याए होइन, तर त्यो कोही मान्छेले पैसा लगाउँछ,
उहाँ नबोली नबोली गरे हुन्छ नि त, किन हङ्गामा गर्नु, सर्कुलर ट्रेडिङ किन गराउनु,
यस्ता मान्छे पनि चाहिन्छ हौ मार्केटलाई, नत्र त्यहीँ अड्केरै बस्यो।
ग्राहक भाँड्ने अरूका।
नत्र एनएलओ बनाइदिने, सबै एनएलओ बनाइदिने,
ग्राहक भाँड्ने अरूका राजन सर के हो यस्तो यो?
अँ हो,
नभए एनएलओ जस्तो बनाएर राखिदिने।
जे गर्छन् टिएमएसबाटै आफ्नो दम देखाए हुन्छ नि त, नबोलिकन नियम सङ्गत तरिकाले।
त्यो त नियामक
होइन यस्तो हो राजन सर, होइन मान्छेको आफ्नो तरिका हुन्छ राजन सर।
निकायहरू
एउटा कुरो चाहिँ है, मान्छेको आफ्नो ट्रेडिङ गर्ने तरिका हुन्छ, त्यसमा अब हाम्रा नियामक निकायहरू छन्, तिनीहरूले अब हेर्नुपर्ने ठाउँमा हेरिरहेका छैनन्। तिनीहरूले यस्ता कार्यहरू तिनीहरूले खासमा रोक्नुपर्ने, कसलाई रोक्नुपर्ने, कसलाई छोड्नुपर्ने, कस्तो कार्य गर्दाखेरि चाहिँ हामीलाई असर पर्छ, लगानीकर्तालाई असर पर्छ भनेर उनीहरूले विचार गर्नुपर्ने ठाउँ उनीहरूले नगर्नु, होइन उनीहरूले नगर्नु एउटा कुरो हो।
त्यही भएर अब होइन यस्तो आजसम्म ढिला होइन,
तर खेलाडीले यदि खेल्छ, उनीहरूले आफूले लुप होल पत्ता लगाएर खेल्छ भने उनीहरूको त्यसमा दोष हुँदैन है राजन सर। त्यो चाहिँ
हुन्छ है, त्यो दोष दोष कसैलाई हुन्छ।
त्यो छुट्टै कुरा हो, तर होइन नियामकले आजसम्म ढिला सुस्ती गरेको थियो भन्ने लाग्छ। अब चाहिँ बल्ल अहिले असल एउटा हुन्छ नि असल के भन्छ अभिभावक पाएको छ नेप्सेले होइन।
लुप होल भनेको सबैले पत्ता लगाउन कोसिस गर्छन् भन्नु होइन।
अहिलेसम्मको यो काम हेर्दाखेरि अब यिनको देखरेखमा केही राम्रा काम होलान् भन्ने मलाई आश लागेको छ।
त्यो भनेको यस्तो हो कि व्यक्तिलाई व्यक्तिगत तरिकाले लगानी गर्न दिने र कसैको कुरा सुनेर उसमा लगानी गर्नु फरक हुन्छ है फेरि।
सुन्नुहोस् है, मैले भन्न दिनुहोस् न है, फेरि बिचमा प्याट्ट अहिले राम्रो अभिभावक पाएको छ। अब यिनले केही न केही सुधारका काम गर्लान् भन्ने आश लागेको छ।
बिचमा बोल्न नदिउँ है राजु, बिचमा बोल्न नदिउँ।
लु बोल्नुहोस्, अहिले कसले बोल्न खोज्नु भएको थियो भन्नुहोस् है, के भन्न खोज्नु भएको पूर्ण रूपमा प्रश्न।
होइन, एउटा कुरा पूर्ण रूपमा के हो भन्दाखेरि तपाईँ आफै लगानी गर्नु र अरूको बहकाउमा आएर अरूको कुरा सुनेर लगानी गर्नुमा धेरै डिफ्रेन्ट हुन्छ। त्यो भनेको बजारमा उहाँ अघि भनेको उहाँ सरले भन्नुभएको कुराहरू एकदम सही हो। अरूको बहकाउमा आएर यो किन, यो के हो, बिन यो बेच भनेर उसलाई त्यो भन्नु भनेको कस्तो भन्दाखेरि आफूले लगानी गरेर आफूले सुरक्षित हुनु चाहिँ एकदमै ठिक हो।
हो,
त्यो कुरा नगर्नुहोस् होइन।
आफूले
घरमा श्रीमतीलाई बुझाउन नसकेर उहाँ राजन सर कति पीडा हुनुहुन्छ, अब अरूको कुरो बुझाएर हुन्छ
अनि अर्को बारेमा अरूले कुरा अरूको बारेमा अरूले कुरा सुनेर अरूको स्क्रिप्टमा हामी चल्ने होइन के। जब हामी अरूको स्क्रिप्टमा चल्छौँ हाम्रो स्क्रिप्ट खस्किने हो त्यो।
जो कोहीले पनि के।
अरू स्क्रिप्टमा हामीले चल्नु हुँदैन।
तपाईँले यहाँ तपाईँले तपाईँको बारेमा कसै यहाँ तपाईँले तपाईँको बारेमा कसैले नराम्रो भनौँ भनेर अर्को न्यु खोज्न आउँछ भने तपाईँ त्योसँग न्यु खोज्न जाने कि त्यसलाई सम्झाउनुतिर लाग्ने त नि?
त्यही त सम्झाएर हो त अरूको कुरामा त
ठोक्न सकिन्छ ठोक्ने हो नि एमए दाइ, ठोक्न सकेसम्म त ठोक्ने हो नि होइन?
कुरो नबुझिकन कागले कान लगायो भनेर दौडिने हो।
प्रफिट भाइको लजिक पनि होइन। प्रफिट भाइको कुरा पनि, प्रफिट भाइको कुरा पहिलादेखि अरूले मुर्गा बन्छन् भने अरूलाई त मुर्गा बनाउने नै हो भन्ने छ।
लौ, कस्तो यार,
दुई तिन तिमीले भनेको त अरूलाई मुर्गा बन्छन् भने मैले कमाएको छु अरूलाई मुर्गा बनाउनै पर्छ भन्ने हो तिम्रो लजिक होइन?
होइन, मुर्गा नबनी
त्यो लजिक होइन दाइ, त्यो मान्यता हो, मान्यता, मेरो मान्यता त्यो।
होइन होइन, त्यो मान्यता हुँदैन नि त्यो। तिमीले कमाउनु पर्छ भने तिम्रो तिमीले आफ्नो बेसमा बसेर कमाउने हो कि अरूलाई मुर्गा बनाएर कमाउने हो, त्यो कदापि हुँदैन यार
त्यो कसरी लजिक भयो यार?
सरहरू भोलि बजार कतिखेर खुल्छ भइसक्यो मलाई ब्याङ्कमा सर्किट लाग्यो।
भाइ।
कतिखेर खुल्ला र ब्याङ्कमा सर्किट लाग्यो भइसक्यो सर।
मुर्गा अरूलाई बनाउने होइन कि त, मुर्गा बन्ने मान्छे चाहिँ आफू बन्ने हो कि मुर्गा अरूलाई बनाउनु भनेको कसरी बनाउनु? मैले कसैलाई मुर्गा बनाउन खोज्छु, त्यो मान्छे बन्दै बन्दैन भने मैले त्यसलाई कसरी मुर्गा बनाउनु भन्दा?
त्यही भने
म त बन्नै भन्दिनँ नि, म किन बनाउला र हो? कसैले भन्दाखेरि त्यही मुर्गा नबनोस् भनेर त हो।
ओ
तपाईँलाई भोटे सोल्टीले मुर्गा बनाइदिएर चाहिँ तपाईँको आधा पैसा ट्याक्समा आधा पैसा क्यासमा दिएर अझै हल्ला।
ए जाबा त्यस्ता अघि त्यो मनोगणनले कुरा गर्दाखेरि अब सुन न, अब त्यसमा त्यो भोटेको कुरा सुनेर म त्यही म चिन्ता लिएर त्यो यस्तो भन्यो, त्यो मेरो सकिसक्यो, मेरो लजिक
जो जो कोही नि मुर्गा बन्दिन भन्दा अन्धै बन्ने हो के।
तपाईँ चिन्ता लिए नि नलिए पनि तपाईँलाई चाहिँ महिनाको नेपाली तपाईँको 10,000ले तपाईँको चाहिँ 5 वर्षमा नेपाली 5 लाख त घाटा भयो त, हिसाबै देखियो।
थियो तलब दियो। ए यार प्रफिट भाइ, प्रफिट भाइ, अँ अँ तिमीले त्यो कुरा गरे हो। हो, यही कुराले फरक पार्छ है फेरि।
हिसाबमा आयो त 5 लाख रुपियाँ घाटा तपाईँको 5 वर्षमा नेपाली 5 लाख रुपियाँ घाटा होइन।
होइन होइन, यता हेर, यता हेर भाइ, तिमीले जुन तिमीले घाटा लाग्छ भन्दै गर्दाखेरि त्यो बुझ्ने मान्छेले यही कुरामा लजिक लाग्छ होइन, तर म सन्तुष्ट छु, सक्यो नि त। अनि तिम्रो लजिकले म चल्ने हो कि मेरो लजिकले चल्ने हो?
ए तपाईँ सन्तुष्ट हुनु त ठिक छ हो, तपाईँ सन्तुष्ट हुनु ठिक छ दाइ होइन, तर तपाईँ सन्तुष्ट हुँदा हुँदै पनि तपाईँलाई दिनुपर्ने स्यालेरी दिइरहेको छैन भने अनि त्यहाँ तपाईँ चुप लाग्ने फेरि
हो। ओ, तिम्रो कुरा सुनेर म, तिम्रो कुरा सुन्यो भने म त फेरि त्यही मलाई त यस्तो रहेछ उस्तो रहेछ, म त टेन्सन रहेछ, म त यो भोलि यो किनिहाल्नु पर्ने रहेछ, मलाई साउले यस्तो झगडा गर्नुपर्ने रहेछ भन्ने बाध्यता त तिम्रो कुरा सुनेपछि लाग्छ नि मान्छेलाई।
कस्तो मेरो कुरा त तपाईँहरूलाई मैले बनाइदिन सक्छु कि, मेरो त्यो बोल्ने कलाले बनाइदिन्छु म तपाईँहरूलाई।
हो, त्यही नसुन्ने कला नबनाउने मेरो उद्देश्य हो ल।
कला कला र गलाले बनाइदिन सक्छ है पर्फेक्ट।
त्यही तिम्रो बोली छ नि, तिम्रो कला नसुन्न।
एमए दाइ, तर तपाईँ नढाँटिकन भन्नुहोस् होइन, तपाईँले 30 लाख स्यालेरी थाप्दै गर्दा तपाईँलाई 20 लाखको ट्याक्स काटिरहेको छ, 10 लाख चाहिँ हातमा क्यास दिएको छ दाइ।
ए प्रफिट भाइ यार चाहिँदैन यार, त्यो हावा कुरा किन गर्छ त्यसमा त मेरो टाउको दुखाएन।
कसरी हावा भयो? ए राम्रो कुरा गर्दा पनि हावा भन्नुहोस् त यार। तपाईँले 30 लाख स्यालेरी थाप्दै गर्दा 20 लाख तपाईँलाई स्यालेरीमा दिएको छ तपाईँको होइन, स्यालेरी सिट बनाएर दिएको छ, अनि 10 लाख रुपियाँ तपाईँलाई क्यास दिएको छ भने त्यो 10 लाखको त हिसाब कहीँ पनि देखिँदैन। भोलिका दिनमा तपाईँले चाहिँ त्यो मन्थली तपाईँको पेन्सन, तपाईँको त्यो पेन्सन पट्टामा आउने ठाउँमा त तपाईँलाई त भरे घर जाने बेला त पाउनुहुन्न त्यो 10 लाखको पैसा त, कि पाउनुहुन्छ?
बेसिक त पाउँछु यार।
बेसिक त पाउनु भयो त यार, तपाईँ कस्तो बुझी
यता हेर, यता हेर।
हुँदैन, साउलाई भन्नु हुन्छ यार।
त्यो 10 लाखको
हुँदैन क्या यार, भोलि निक्लेर जा भन्छ यार।
एमएसआर भनिदिनु न, त्यो 10 लाखको मैले ट्याक्स पनि तिरेको छैन, मैले पछि क्षतिपूर्ति पनि पाउँदैन भनिदिनु न।
ट्याक्स त कस्तो ट्याक्स काट्छ र, मासु उसले ल्याइदिन्छ, खानपिन उसले दिन्छ, सबै उसले दिन्छ, स्याहारेछ उसले, अनि फेरि के त्यो साउसँग किचकिच गर्नु यार।
त्यही रहेछ कुरो, के रहेछ उता चाहिँ दिएछ भन्ने पार्ने, उता चाहिँ चट पारिदिने गर्दो रहेछ साउले तपाईँको।
होइन, तर तिम्रो कुरा चाहिँ कुरा सुनेर यसबाट म बिच्किन्न है फेरि।
नबिचकै तपाईँलाई घाटा कुरो के हो र?
सुनेर अर्कै।
भएको घाटा हुने कुरा त सही कुरा सिकाउँदैछ भन्ने कसरी चाहिँ तपाईँको चाहिँ घाटा हुन्छ भने मेरो दाइ।
अब हेर, जो मान्छेलाई त्यो बारेमा थाहा छैन, त्यसको बारेमा उसले 8-9 वर्षसम्म त्यही कन्डिसनमा ऊ उकालो ओह्रालो गरिरह, त्यो उकालो ओह्रालो गर्दै गर्दाखेरि अब तिमी एउटा व्यक्ति आएर प्याच प्याच बिचमा दाइ त यस्तो गरिस्, तैँले यस्तो गरिस्, तेरो खातामा यस्तो भयो उस्तो भयो भनेर तिमीले सम्झाउँदाखेरि कुनै मान्छे ए हो रहेछ है, प्रफिट भाइले त यस्तो भन्यो, म भोलि पर्सि यो बेचेर अर्को किनिहाल्छु, यसलाई त मलाई त बम्पर फाइदा हुन्छ भन्यो भने तिमीले भनेको लजिकमा राखेर किन्यो भने त्यो मान्छे डुब्छ।
कस्तो लजिक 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 भनेको दाइ, तपाईँको थेगो भइसक्यो लजिक। तपाईँले बोल्दै गर्दा जहाँ पनि लजिक मिसाइदिएर त्यो सेन्टेन्स पनि नमिलिरहेको अनुभूति भइरहेछ क्या मेरो दाइ तपाईँले।
होइन होइन, तिमीले कुरा गर्यो अघि, त्यो अघि त म त 8-9 वर्ष भइसक्यो। अब त्यो अब आएर तिमीले एउटा कुरा मेरो गुमाउँदै गयो, मैले पैसा साउले खाइराख भन्दाखेरि त्यो तिम्रो कुरा म मान्छु र त नि। तिम्रो कुरा न
केही भन्नु छैन दाइ, अब तपाईँलाई के भन्ने।
सेयर बजारमा पनि ठ्याक्कै नमान है केटा हो भन्ने हो ठ्याक्कै। ढाड त दिएर बस्नुपर्छ त, आडास हुनुपर्छ आफ्नो, केही छैन सकिएको।
तर एमए दाइ, तपाईँको भोलि काम छ कि नै दाइ?
सेयर बजारमा कुनै व्यक्तिले 4200 पुग्दाखेरि मार्केट पुग्दाखेरि प्रफिट बुक गर है भन्दाखेरि मान्नु हुँदैन है।
हो हो, अरू कसैले भन्नु भने मान्नु हुँदैन।
4200, 4500, 4000, 4200 एउटा जोनसम्म पुगेपछि प्रफिट बुक गर्नुहोस् भन्दाखेरि पनि मान्नु हुँदैन है दाइ।
5000 पुगेपछि मात्र गर्नुपर्छ है।
त्यतिखेर मान्नु पर्दो रहेछ है।
5500 है। हामी चाहिँ
मैले प्रफिट बुक गर्नु भनेर त प्रफिट बुक गर्दाखेरि एउटामा प्रफिट बुक गर्न थालेको थिएँ, सुनेर प्रफिट भाइले नै भनेको थियो, सुनेर प्रफिट बुक के रहेछ भनेको कितामा किता थप्दै कितामा किता थप्दै जाने रहेछ होइन।
अहिले होइन, ट्याक्क 6000 पुग्ने बेला गर्नुपर्छ कि हजुरहरूले।
प्रफिट बुक गर्ने बेलामा प्रफिट भाइले आफ्नो नाम
हामी चाहिँ अलि पहिला निस्किन्छौँ।
होइन, प्रफिट बुक गर्नु भनेको त कितामा किता थप्दै कितामा किता अरूले बेच भन्छ अनि किन्ने होला।
स्टप लस राखेर आउँछ क्या। प्रफिट भाइ अहिले चाहिँ
पर्फेक्ट अहिले खाना पकाउन लाग्यो क्या हो, ग्यास बाल्दै थियो है।
प्रफिट बुक गर्ने बेला अब नाम चेन्ज गरेर स्टप लस राख्छ कि प्रफिट भाइ।
हो दाइ,
ए ब्याट्री सिद्धियो भाइ ग्यासको।
ब्याट्री होइन यो सिस्टम पनि त्यस्तै हो दाइ। त्यो 5-7 चोटि ट्याक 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 नभएसम्म हुँदैन कि दाइ त्यो।
ए बल्दै बल्दैन, कोर्र मात्रै गरा।
राजा तिमी
होइन, ब्याट्री सिद्धिँदा नि बल्दैन नि त, कोर्र त गर्छ लामो समय।
ल एमए दाइ तपाईँको भोलि ड्युटी छ कि नै? ल भन्नुहोस् दाइ।
भोलि बिदा छैन एमएजीको, आज बिदा थियो एमएजीको, हेर्नुहोस् है।
होइन अब दाइको यस्तो हुँदो रहेछ कि त्यो 20वटा मुठा बनाउनु पर्ने ठाउँमा 10वटा भन्दा बनाउँदा रहेनछन्, डुली डुली लगाउँदा रहेछ दाइ।
त्यही भएर साहुले काटिदिएको पैसा होइन।
त्यस्तो लागिरहेछ मलाई चाहिँ कि अब होला नहोला।
त्यही हो, त्यही हो, त्यही भएर थेजीको आउने बनाएको मान्छेलाई बुढाले बिताउने भयो साउ बुढाले यार।
यस्ता तपाईँहरूको कुरा सुनेर हावा हावा कुरा सुनेर मैले पत्याउँछु नचाहिने।
फेरि फोन त लास्ट 3 महिनाको
अब राम्रो
यी
आउँछ नि त।
यो यो सर, यो ब्याङ्किङ इन्डेक्स अगस्तसम्म यो 1800 पुग्ला कि नै?
अहिले कुरा गरेको सबै हावा कुरा त म बुझ्छु है फेरि।
18 होइन 1900 पुग्छ, अब धैर्य गर्नुहोस्।
यो अगस्तसम्म है।
1800 के कुरा।
म बढी बाँच्दिनँ भन्ने लाग्छ भने गौतम दाइ पहिला चाहिँ मार्केटभन्दा तपाईँ नै माथि हेर्नुहोस्। यदि 15 दिनभन्दा बढी बाँच्छु भन्ने लागेको छ भने चाहिँ तपाईँभन्दा पहिला नै मार्केट माथि जान्छ गौतम दाइ। यति कुरा ढुक्क हुनुहोस् तपाईँ। त्यो चस्मा लाएर यसरी साइड लुक्स दिएर म डराउँदिनँ कि दाइ, मागेको पनि डराउँदिनँ गौतम दाइ। ल
अनि प्रफिट भाइ, अनि 15 दिनमै 4200 पुग्छ त।
अब हो यही छ, तपाईँ हामी बजारमा लागेपछि रातारात धनी हुनु छ र यति लोभी छौँ कि हेर्नुहोस् है, तपाईँलाई
अनि त्यही त भन्दैछु, अब मेरो टार्गेट 4200 छ, अनि तिमी 15 दिन भन्छौ।
अस्तिसम्म तपाईँलाई चाहिँ 3200 3000 जान्छ कि जान्न।
15 दिन त 3200 32।
कहाँ कहिले भने 32? मैले 4200 भन्दा तल भनेकै छैन। मेरो टार्गेटै 4200 हो।
त्यसो भए त दाइ म भन्न सक्दिनँ अब तपाईँ नै।
म त अब हेर, मेरो मैले ट्रेडिङ गर्ने भनेको 15 देखि 20 लाख रुपियाँ हो, त्योभन्दा बेसीको म ट्रेडिङ गर्दिनँ। बाँकी सब मेरो 90% 95%सम्म स्टक चाहिँ ऊ नै हुन्छ, लङ टर्म नै हुन्छ अथवा प्लेजमै हुन्छ। अब त्यो प्लेजमा भएको स्टकको मतलबै भएन नि। गाग्री खनाउन चाहिँ 4200 चाहियो मलाई।
ठिक छ त्यो। त्यसो भए तपाईँको गाग्री त्यति ठुलो छ दाइ?
लोटासँग टेन्सनै छैन नि, कुरो गाग्रीको मात्रै हो कि। लोटा त यार आज किनिन्छ भोलि फ्याँकिन्छ। 15 लाख 20 लाख 50 लाख 25 लाख 30 लाखसम्म ब्रोकरको यताउति गर्दाखेरि 30 लाख 35 लाखसम्म किनिएला। त्यो 30-35 लाख भने त एकै एउटा दुईटा ट्रान्जेक्सनमै भइहाल्छ नि, त्यसलाई तनावै लिनु परेन। मेन कुरो गाग्री रिताउनलाई 3 दिन लाग्छ। अघि अस्तिको पालि त अब थाहा भइगयो, समस्या गाग्रीको लागि हो क्या, लोटा त अब के कुरा गर्नु। त्यही भएर गाग्री चाहिँ 4200मा रित्ताउनु पर्छ।
एक दिन खोल्न दुई दिन बेच्न लाग्ने हो।
हजुर।
एक दिन खोल्न दुई दिन बेच्न लाग्ने हो गौतमजी।
अनि कहाँ एकै दिनमा खोलिदिन्छन् त? कस्तो कस्तो ल्याङ गर्छन्, चेक लगेर दियो, चेक अफिसमा पठाएको छ, एप्रुभल आएको छैन भन्छन् डाम्नाहरू, 2 दिन लगाइदिन्छन्, अनि अर्को दिन खोल्दा 3 दिन भयो भने।
हो हो, हामी तल बसेर सबै कुरो पत्याइदिनु पर्ने होइन त। ल ठिक छ, ल हस्।
तपाईँ जस्तो के गर्नु बिएस सर, तपाईँको जस्तो ठुलो पुँजी छैन, सर्लक्क ल प्लेज खोल्नलाई क्यास हाल्ने हैसियत छैन हाम्रो त। ब्रोकरकोमा गएर नमस्ते ठोकेर कालो चिया खाएर अनि त्यसपछि चेक मागेर लिएर आउनुपर्छ।
अँ के हामी तल बसेर सबै कुरो पत्याइदिनु पर्ने होइन? अँ ल ठिक छ ल।
त्यही पनि कहिलेकाहीँ त हामीलाई त उहाँ के अरे उहाँ दाइ हुनुहुन्न, भोलि आउनुहोस् भनेर पठाइदिन्छन् हेर्नुहोस् फिर्ता।
अँ।
अनि तपाईँ प्लेज
ठेकेन
ठिक छ, ठिक छ,
गर्न पोखरा फाइनेन्स पुग्ने त नि, अनि प्लेज गर्न पोखरा फाइनेन्स किन पुग्नु भयो त नि त्यसरी?
कहाँको पोखरा फाइनेन्स हो?
कहाँको पोखरा
अहिलेसम्म डेभलपमेन्ट ब्याङ्कमा थियो, यसपालिदेखि कमर्सियल ब्याङ्कमा गएको।
उन्नति भएको छ हाम्रो गोद्दाको, हेर्नुहोस् नेता पनि भयो, यता कमर्सियल ब्याङ्कमा लोन पनि हाल्यो।
नेता हुनुभन्दा अगाडि नै कमर्सियल ब्याङ्कमा हालेकै बुढा।
ए
तर फेरि पनि राजन दाईका दिन फेरि नलाए।
ल भन्नुहोस्
हर कुत्ते के दिन आते
ब्याज त सर्लक सर्लक घट्या छ नि सर।
के दिन आते भन्ने जस्तै फेरि आउन मलाई
त भन्न खोजेको।
को राजनले के कुरा हो? राजन कुरा म छैन है, थाहा छैन।
यो त पुरै राजनजीलाई पेलान भयो त यार। यो त आमामामामामा सकिएन है। अब म राजनजी खोज्न जान्छु अब।
हाम्रो विज्ञ विश्लेषकलाई त्यस्तो भन्ने?
के 21 धारा भन्न खोजेको?
कुरो पनि दाइहरूले बुझ्नु हाम्रो मालती मङ्गेलले सरले ल्याइसक्नुभयो।
ए कहाँ बुढाले उहाँ लाइफ बोकेर बस्यो अनि ब्याङ्क ब्याङ्क भन्नुहुन्छ।
ए हो र होइन हो र
र म त अनि बुढा, म त इन्सुरेन्समा अल्मल्या छौँ त।
भनेपछि यो त विकासै सिकासै छोडिदिइसक्यो गौतम दाइ फेरि।
प्लेजवाला त पुरानो छँदैछ नि, नयाँ नयाँ के प्ले ट्रेडिङवाला स्टकमा त दुइटै नबढेको नबढेको भनेर बसेको बसेको बसे भयो, 3 राउन्ड घुमिसक्यो। सानो सानो तिनटै स्विङमा त अनि हेरेको हेरे भयो त।
त्यस्ता स्विङहरू समात्ने कोसिस पनि गर्नु हुँदैन कि गौतम दाइ, तपाईँलाई त थाहै छ त्यस्तो कुराहरू यार। त्यस्ता यो दुई चार सय पोइन्ट, दुई चार सय पोइन्ट के भन्ने तपाईँको 20-30% तपाईँको अब 250-300 को प्राइसको स्टक्समा तपाईँको 50-70 रुपियाँमा चाहिँ किनबेच गरिराख्छु किनबेच गरिराख्छु भन्नुतिर चाहिँ छोड्नुपर्छ हौ गौतम दाइ यार, कसम भने दाइ। यसो गरियो भने त यो बजारले त
होइन, मेरो चाहिँ सोचाइ चाहिँ के हो भने 3 महिनाभित्रमा चाहिँ एटलिस्ट ट्रेडिङ गर्ने पैसाले त्यो प्लेजमा राखेको पैसाको ब्याजसम्म उठाउन पाए हुन्थ्यो भन्ने हो। त्यो यसपालि सक्सेस भएन, नभए सक्सेस भइरहेको थियो, यसपालि भएन, यसपालि घाटामा हो।
25 पन्चे
अनि गौतम दाइ एकैचोटि तपाईँको पोर्टफोलियो नै अब 60% बढ्यो भने के भन्नुहुन्छ ल भन्नु?
25 34
त्यति बढ्नु परेन यार, यत्रो कति बढ्यो, यत्रो सेयर बजारमा लगाएर अनि बुलमा त्यति बढेन भने त अनि मरे भइगयो नि, आत्महत्या गरे भइगयो नि।
होइन क्या, अब यो
पोर्टफोलियो एकै दिन 60%
होल पोर्टफोलियो नै 60% बढ्यो भने के भन्नुहुन्छ तपाईँले अब?
कसरी कहिले कति?
बढ्नै पर्छ, बढ्नै पर्छ। 60 होइन, मैले डबलको उ गरेर सोचेर बसिरहेको छु।
होइन होइन, 60% भनेको कति दिन, कति समय, कति महिना, कति वर्ष, बुल सकिने बेलामा के भन्नु खोज्नु भएको त 60% चाहिँ?
ए बुढा के रे अहिले भनेको होइन होइन, मैले 2-2.5 महिना भनेको साउन भदौसम्म।
फाइदा भइगयो नि।
नछोड्ने त नछोड्ने, त्यो के अरे नछोड्ने भन्नाले नबेच्ने, नबेच्ने।
होइन, बेती त मेरो पोर्टफोलियो खाली गर्ने त मैले उस नै हेरेर, इन्डेक्स हेरेरै हो, पहिला पनि त्यही इन्डेक्स हेरेरै गरे हो, यसपालि पनि इन्डेक्स हेरेरै गर्ने हो। अब कति पर्सेन्ट पुग्छ त्यतिखेर, जति पुग्छ त्यतिमै खुसी हुने, त्यसपछि प्लेजमा नराख्ने। अस्ति नै 3200मा त्यही गल्ती गरियो, अब यसपालि नगर्ने।
अब जेठ चलिरहेको छ, जेठको आधा गइसक्यो, अनि असारको आधा, साउनको आधा ल मानौँ भनेको अबको 2-2.5 महिनामा चाहिँ बजारबाट फेरि एकचोटि निस्किने भन्ने कुरा गर्नु त खोज्नु भएको त हो नि बिएस दाइले होइन? अब यो यहाँबाट अब बजार भर्खरै बढ्न सुरु गर्यो भने 2-2.5 महिनापछि करेक्सन स्टार्ट होला त दाइ, अथवा के छ यो लाग्छ बिएस दाइ तपाईँलाई? भर्खरै यही 2700 2800 2800 2900को रेन्जमै तपाईँको 5-6 चोटि माथि जान खोज्दै नसकेको बजार फेरि यत्रो ल्याङ गरेर तल आएर बढ्न खोज्दैछ। अब 2 महिनामा फेरि हामी बजारबाट निस्किने बिएस दाइ? म त्यो चाहिँ मान्दिनँ।
के होइन क्या, त्यो किताहरू चेन्ज गर्ने, अब कता बस्ने भन्ने कुराहरू हुन्छ क्या त्यहाँ हेर्नुहोस्।
कुरा तपाईँको चाहिँ त्यो हुन्छ, मेरो चाहिँ हुँदैन।
बेस दाइको चाहिँ त्यो हुन्छ नि।
अनि बिएफआइमा तपाईँले भने जस्तो बिएफआइका स्टकहरू धेरै छन् चाहिँ के अरे प्लेजमा, अनि बिएफआइको स्टकहरूमा तपाईँले भने जस्तो आउँछ त यो 2-3 महिनामा?
मलाई थाहा भएन होइन। लास्ट टाइम पनि अब यो चाहिँ डिसेम्बरमा चाहिँ राम्रो स्विङ आउँछ भन्यो, आएन होइन। अब अहिले असारमा चाहिँ सबै बढ्छ भनेर बसेर अनि फेरि त्यो सेलिङ ल्याइदिएर अनि त्यसरी अनि साउन भदौबाट बढाइदियो भने अब त्यो मैले भन्ने कुरो भएन। तर हिस्ट्री हेर्दाखेरि चाहिँ तपाईँको जहिले पनि यो चाहिँ चैत वैशाखमा चाहिँ अकुमुलेसन भएर अनि त्यसपछि चैत वैशाखको अकुमुलेसन चाहिँ असार साउनतिर चाहिँ अलि चाहिँ एक्लै पम्प गरेर अनि त्यही अनुसारको चाहिँ मार्केटमा गेन गर्ने कुरोहरू हुन्छ हेर्नुहोस्। तर अब सबैको भन्दैन।
यो अनलाइन टिएमएस आएपछि सधैँ त्यही भइरहेछ त। अनलाइन टिएमएस भन्दा अगाडिको कुरा छोडिदिनु, अनलाइन टिएमएस पछिको।
अनलाइन टिएमएसको पनि यही भइरहेको छ, गएर चार्ट हेर्नु, हिस्ट्री हेर्नु, डाटा हेर्नुहोस्, लगभग लगभग तपाईँको मेजर स्विङ भनेको अगस्तमा आउँछ क्या झन्।
मैले ए
ए दाजुहरू नमस्ते, म एउटा रिक्वेस्ट गरौँ भनेर।
त्यो अब।
गौतम दाजु नमस्ते।
नमस्कार हजुर, नमस्कार।
तपाईँलाई एउटा रिक्वेस्ट गर्नु पऱ्यो क्या, त्यो एउटा ब्लग खोलिदिनु न।
भन्नु न, के खोलिदिनु?
एउटा ब्लग खोलिदिनु न, तपाईँले ब्लक गरेर त्यो रुमै देखाउँदैन मेरो।
कसको के नाम छ?
त्यो भोलि के हुन्छ भन्ने आइडी छ क्या, त्यो आइडीलाई तपाईँले ब्लक गर्नु भयो भएर यहाँ मोबाइल
मलाई गाली गरेको के अरे सेयर बजारलाई गाली गरेको र मलाई गाली गरेको के अरे मलाई मेरो परिवारलाई गाली गरेकोलाई मात्रै ब्लक गर्ने गरेको छ है।
छैन होला बुढाइमा। हेत, मैले कहिले गाली गरेँ होला हौ?
त्यो त गाली तपाईँको आवाज सुन्दा त गाली गरेको छ जस्तो लागेन, तपाईँलाई मैले ब्लक गरेँ हुन नपर्ने। एकैछिनमा हेर्छु है त। 4जना छन् ब्लक लिस्टमा अहिले।
भोलि के हुन्छ भन्ने आइडी छ।
म एकचोटि हेर्छु है त, यहाँ सेटिङमा जानु पर्यो। भोलि के हुन्छ त छैन जस्तो लाग्छ मलाई, त्यही पनि पक्नु है।
दिनभरि क्लब हाउस सुन्नुपर्छ, कहाँ त साध्य लाग्छ हौ एउटा मोबाइल। तर गाली गरेर बन्द गरेको चाहिँ होइन जस्तो लाग्छ
सेटिङमा
भोलि के हुनु, जे हुन पर्ने त्यही हुन्छ नि।
मैले त गाली कसैलाई त गर्दैन।
कस्तो कुरा गरे हो साइलाजी।
तर म त भन्छु गौतम दाई, ब्लक नखोल्नुहोस् दाई, नखोल्नुहोस्, छोडिदिनुहोस् दाई एकछिन त्यसलाई।
के अरे नाम के छ अरे?
भोलि के हुन्छ भन्ने आइडी छ कि।
भोलि तपाईँले के गर्नु भएन, त्यत्तिकै त मैले ब्लक गरिदिनु, धर्म धर्म गर्दिनँ कि मुख छाडेकै हुनु पर्यो। सोझो सोझो खाएर मुख त छाड्नु भएको थिएन नि।
हेत, जिन्दगी रसिना खाने।
कि दाइले डेभलपमेन्ट किनेका बेला डेभलपमेन्ट घट्छ भनिदिनु भयो कि मेसेजतिर, कमेन्टतिर?
अँ, त्यो चाहिँ हुनसक्छ, त्यो चाहिँ हुनसक्छ।
होइन होइन, त्यस्तो त्यो डेभलपमेन्ट ब्याङ्क स्याङ्क स्टकसँग मलाई मतलबै हुन्न नि, त्यस्तो हुँदैन। रहेछ है ब्लक लिस्टमा रहेछ तपाईँको, तर 4जना भनेको तपाईँ चाहिँ 5 हालचालै ब्लक गरेर रहेछ, मिस्टेकली हुनसक्छ है, सरी है मिस्टेकली गरेर भए।
किन रुम देखाउँदैन भन्छ, फेरि एकाउन्ट त थुप्रो छ नि दाजु, थाहा पाइहाल्छ कसले ब्लक गरेको छ भने।
होइन होइन, मैले 4जना चाहिँ मैले ब्लक गरेकै हो, स्क्रिनसट के अरे स्क्रिनसट सहित राखेको छु। तपाईँको बाई मिस्टेकली केही गर्दा ब्लक भयो होला, नभए त यहाँ मलाई गाली गर्ने, मलाई भन्दा पनि मलाई जोडे परिवार जोडेर गाली गर्ने डाम्नाहरू र
देखायो देखायो, अहिले चाहिँ देखायो। दिनभरि सुन्नुपर्छ तपाईँको एउटा मोबाइलले कहाँ धान्छ त, धान्दैन नि।
होइन ब्लकमै रहेछ, ब्लकमै रहेछ। केही नभनिकन मैले ब्लकमा भएको रहेछ भने चाहिँ मैले सरी भने है। अब मैले याद चाहिँ भएन, स्क्रिनसटमा हेरेको केही पनि देखिनँ मैले। यहाँ चाहिँ स्क्रिनसटको चाहिँ एउटा चाहिँ नेप्सेको लागि चाहिँ एउटा स्क्रिनसटको चाहिँ फोल्डरै बनाएर राखेको छु के।
तपाईँले गौतम दाई त्यो सरी भन्नुपर्ने अवस्था होइन जस्तो लाग्छ, किन भन्दा बेला बेला मुख छाडिरहने मान्छे हुन् दाइ मान्छे, त्यो सायद होला।
त्यही भने त्यही भएर सोधे पनि हो, कहिलेकाहीँ मुख छाड्ने मान्छेलाई चाहिँ ब्लक ठोक्या हुन्छु होइन। तर स्क्रिनसट त केही पनि रहेनछ उहाँको, मेरो फेरि मसँग होइन होला। ठिक छ, त्यो त्यतातिर नजाउँ। अघि हामी कहाँ थियौँ?
त्यो गाली साली छोडेको मात्र स्क्रिनसट गर्ने हो कि अरू कुनै नयाँ कुराहरू कतै भोलिका दिनमा?
होइन होइन, गाली गरेको स्क्रिनसट गरेको मान्छेलाई मैले ब्लक गर्दाखेरि स्क्रिनसट लिएर ब्लक गर्छु क्या। भोलि सोध्यो भने त तपाईँले यो दिनमा यो भन्नुभएको थियो हेर्नुहोस् भनेर मेसेज पठाउनु पाइयो नि।
भनेपछि ती साना साना कुराहरूमा पनि दाइ चाहिँ यस्तो डिपली जानु रहेछ भन्ने कुरा चाहिँ यहाँ स्पष्ट भइरहेको छ।
अनि त्यो बोलेको चाहिँ स्क्रिनसट हुन्छ, कुन प्रविधि हो त्यो?
होइन होइन, बोलेर माथि आएर बोलेको मान्छे त रिमुभ ठोक्या हुन्छ, कहाँको बेन चाटमा मुख छाडे हुन्छ के
ए च्याटमा होला, चाटमा त होइन।
च्याटमा।
फेक आइडी बनाएर एउटाले पनि मुख छाड्छ है दाइ, त्यसलाई चाहिँ ब्लक गर्नु है दाइ। पाण्डे गुरुको डिपीमा छ त्यो फोटो।
ए श्री पेजले पनि बेला बेला मुख छेड्छन् है।
मेरो यो आइडीबाट दाइ भगवान कसम भन्छु आजको दिनसम्म मुख छाडेको छैन दाइ।
होइन, कमेन्टमा पनि छैन, तर एउटा फेक आइडी बनाएर मेरै फोटो राखेर दाइ हिँडेको छ। त्यो देख्नु भने जसले जहाँ देख्नुहुन्छ ती ब्लक ठोक्नु है।
त्यही भनेर पर्या त होइन होला पक्कै पनि। त्यसो भए
मलाई त्यो यसमा छ नि ब्लक गरेको शङ्का लागेको चाहिँ के हो भने तपाईँहरू यहाँ कोही पनि नबोल्यादिन, मैले दिनभरि गीत बजाएको थिएँ, त्यो भएर ब्लक गरे हो कि त्यो आइडीबाट के ल्यापटपमा खोल्यो गीत बजाएर राखिदिएँ।
कसम भनेको दाइ। ए त्यस्तो पनि हुनसक्छ।
गीत बजाएर अनि कसैले ब्लक गर्छ त?
गीत बजाएर किन ब्लक गर्नु हो? गीत बजाएर के हुन्छ र?
त्यही त नि।
केही बढी डिस्टर्ब भयो भने तलतिर
सर तपाईँ
सोफामा गएर बस्नुहोस् भन्ने हो। गीत बजाएर के डिस्टर्ब हुनु?
ए साइला दाइ, त्यस्तो भने त कहिले काहीँ रातभर हाम्रो विल दाइले त कहानी सुनाउनुहुन्छ, विल दाइले त सबैले ब्लक गर्छन् होला त, के हो कुरो?
पाँचवटा आइडी छ दाजु, अब एउटामा ब्लक गरेँ भने अर्कोबाट थाहा पाइहाल्छ।
त्यो एउटा आइडी चाहिँ हामीलाई पनि दिनु पर्यो हो, एउटा आइडी दिनु पर्यो, पासवर्ड दिनु पर्यो। यसो कहिलेकाहीँ मोबाइलमा ब्याट्री सिधै ल्यापटपबाट चलाउनु पर्यो।
अँ त्यस्तै गर्ने गरेको छ दाजु। मैले त यो यसको ब्याट्री धेरै छैन कि, यो चार्ज गर्दै सुनिरहेको छ। अर्कोबाट यसो खोलेको कुनै रुम देखाउँदैन, यसो खोलेर हेर्नु पऱ्यो भन्दा
यहाँ मोबाइल चार्जमा राखी राखी चलाउँदा चलाउँदा म मोबाइल मोटाइसक्यो, ब्याट्री फुलेर होला।
गौतम दाजु माथि रहेछ र पो त्यसमा देखाउँदैन रहेछ ल भनेर अनि यसो
त्यही त मैले अहिले हेरेको ब्लगमा त रहेछ, किन हो थाहा भएन।
फड्के चेक हानेको तपाईँकै छ, तपाईँले नि ब्लक हानेको भनेर फड्के चेक गरेको ठ्याक्कै पऱ्यो।
हो, मैले एउटा क्वेसन सोध्न लाग्यो, ल भन्नुहोस्, गौतम दाईले नै मलाई ब्लक हाने कि भन्ने चाहिँ तपाईँले के हिसाबले चाहिँ मिजु राजा अरूलाई चाहिँ तपाईँको प्राइभेट मेसेज गरेर सोध्नु भएर लास्टमा गौतम दाई परेर हो कि यहाँ त तपाईँले अरू कुनै शङ्का लागेर होइन, मैले यो मान्छेलाई के भनेको थिएँ यहाँ गएर चाहिँ ब्लक हाने होला भन्ने लागेर हो कि के हो त कुरा?
अस्ति तपाईँको नेपाल सेयर बजार लगानीकर्ता सङ्घको उस भएको थियो है, त्यहाँ के भन्छ माथि मोडमा को को हुनुहुन्थ्यो नि, हाम्रो Gautam sir, Keshav sir, Rabin sir र कैलाशपति, उहाँहरू चारजना मात्र थियो। त्यो रुम पनि मलाई देखाएन। अनि हाम्रो कैलाशपति, रबिन सर र केशव सर भए रुममा त देखाइरह हो, पक्कै गौतम सरले हान्नुभयो भनेर मैले त्यो उहाँको आइडी खोजेर हेरेँ।
ए अनि त्यतिखेर म्यासेज पठाउनु पर्दैन त।
अनि तपाईँको यसो खोजेर हेरेको उहाँको आइडी देखाउँदैन भनेपछि यो एकाउन्टमा उहाँले ब्लक हान्नेछ भनेर आज ट्याक्क सोधेको थाहा पाइहाल्यो त नि। अनि कुरो यो हो कि दाजु।
ला यी नाम लिया नाम सोचा शैतान हाजिर भनेको भयो त्यो भयो।
गौतम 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 पनि गौतम पनि छल कपटी पापी हुन् कि यिनी पनि कतिलाई हुन् र त्यो यिनले ब्लक गर्दैन भने कसले भनौँ?
नाम लिया शैतान हाजिर भन्दा पनि यो नाम लिया मा शैतान हाजिर भनेको यही हो, हेर्नुहोस्।
यसले ब्लक गर्दैन भने कसले भनेछ फेरि? यिनले गर्छन् के गर्छन् यिनी डाम नहुन्।
होइन, मेरोमा बन्टुको दुईटा आइडी छ, अनि त्यसपछि बाँकी दुईजना अरू छन्,
बल्ल बल्ल
चारजना छ के।
रङ्गेश्वर आज दाजुभाइको भेट भएको हो।
होइन, मैले बल्ल बल्ल गरिमा धानिदिएको छु र गरेको छैनन् मलाई।
ए बुढाले गरिमा भने सिद्धो फिनिस हो है। यिनले स्टकको नाम लिएपछि धरौधरमा स्टप लस गरेको बाहेक कमाएको रेकर्ड छैन।
अब के बेच्ने हो गौतम सर?
एलइसीमा 22 रुपियाँ,
अब बेच्ने हो?
एलएसी सबभन्दा धेरै क्वान्टिटी थियो। मसँग भएको किताब मध्येमा सबभन्दा धेरै क्वान्टिटी एलइसी थियो। यी बुढाले नाम लिएदेखि 27 रुपियाँ झरेर मैले स्टप लस ठोकेको।
नयाँ बाइक किनेको होइन गरिमा बेचेर, के अरे एलइसी बेचेर।
किन्यो, यहाँ भएको स्कुटर बेच्नुपर्ने अवस्था सिर्जना भएको थियो। धन्न भगवतीले बचाइन्, भगवती माता की जय भयो, त्यतातिरबाट रिकभर भयो।
ए हजुर हजुर, सबैलाई नमस्कार। ए हजुर, के छ हजुर खबर?
त्यो लगानी गर्दा भेट भएर, त्यो लगानी गर्दा सङ्घको मान्छे भेट भएर त्यो मुद्दा हाल्ने हाम्रो अनन्त राज लुइटेलको ल फर्ममा जाऊँ न बरु।
आज शनिबार हो क्या हो, के आइतबार हो कि सोमबार हो आज हजुर?
आज मङ्गलबार हो, मङ्गलबार।
ए आज मङ्गलबार हो। त्यही भएर चाहिँ मङ्गलबार जस्तै भयो के रुम चाहिँ। अनि बिएस सर,
हजुर दाइ, हजुर।
यो नेपाल एकजनाले कमाएर चाहिँ सातजना खान पुग्छ
आज बुहारी नानी माइती गएको, बिएसआर फुर्केर केही छैन, आज जे जे भने नि हुन्छ।
बिएस सर। अनि एकजनाले कमाएर नेपाल सातजना खान पुग्छ बाघ सम्पत्तिले गर्दाखेरि।
हजुर दाइ, हो दाइ, हो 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 दाइ, हो।
अब विदेशमा जाऊँ कि म के गरौँ?
कुमारी ब्याङ्क, कुमारी ब्याङ्क के भयो भनेर चाहिँ नसोध्नु है आज फेरि।
ए होइन, यस्तो यस्तो हो, मैले हजुर मैले बिएसआरसित मात्रै बोलेको है।
दाइले उहाँ क्यानाडा हो।
हो दाइ हो।
म अरूसित बोलेको नै
अब दाइले यहीँ क्रान्ति गर्ने हो हेर्नुहोस्। अब बिजुलीको सामान बिकेन भने चाहिँ बरु अब सुन्तला लाउने हो दाइ, यहीँ बस्ने हो दाइ बागलुङभरि।
होइन होइन, हेर्नुहोस्, एकजनाले कमाएर चाहिँ खानुपर्छ। हेर्नुहोस्, तपाईँले कति वर्ष बिहा गर्नुभयो? मैले 21 वर्ष बिहा गरेको, 22 वर्ष छोरो पाएँ। अब तपाईँको नि आज कति 3-4 महिना भयो, 9 महिना।
अँ।
अब चाहिँ त्यो बुला हुने होला, छोरो चाहिँ पाउनै पर्छ या छोरी पानी हुन्छ है। म तपाईँसित बोल्न आएको है, यहाँ मैले त्यो सेमिनारको कुरा गर्न आएको होइन है।
बियो सर, यो आइपिओ सब हेर्नु न बियो सर, आइपिओ पाइपलाइनमा छ। सबैभन्दा धेरै आइपिओ जुन बेला निकाल्छ त्यही बेला चाहिँ जन्माएकै हुनुपर्छ है।
ए पुरुषोत्तम सर हो कि के अरे नाम, मैले त्यो सबै त्यो पुरा आउने त मैले मेसो पाउन्न। हजुरको नाम के अरे?
ल सर, अरू कुरा गर्दै गरौँ, म चाहिँ यसो खानतिर खाना खान गएँ है।
भन्नु न भन्नु भन्नु न भन्नु।
ए गौतमजी,
गौतम दाई, गौतम दाई, दाइले एउटा क्वेसन सोध्छु है दाई, अनि मात्र खाना खान जानु है दाई।
ए गौतम,
ल भन्नु न।
दाइ, त्यो संस्था के भन्ने नयाँ खुल्नु भएको रहेछ नि त्यो तपाईँहरूको, हाम्रो त्यो लगानीकर्ताको संस्था,
हजुर हजुर।
त्यसमा त हाम्रो त्यो डिपी होल्डिङ पनि के पनि के दिनुपर्ने भन्ने मैले त्यहाँ कतातिर पढेको थिएँ, कसले पोस्ट गरेको थियो होइन हाम्रो डक्टर।
डिपी होल्डिङ होइन होइन, जम्मा चाहिने भनेको चाहिँ यो हाम्रो डिपीको ऊ हुन्छ नि, नम्बर चाहियो क्या, त्यो लगानीकर्ता हो कि होइन कन्फर्म गर्नलाई, त्यति हो।
ए त्यति हो।
त्यो एक्टिभ भएको हुनु पर्यो के, डिम्याट खाता एक्टिभ भएको हुनु पर्यो।
डिपी आइडी मात्रै हुनु हो क्या, डिपी आइडी के।
त्यो त्यति मात्रै, त्यो स्ट्याटस एक्टिभ लेखेको हुन्छ नि, त्यति मात्रै स्क्रिनसट गरेर दिँदा हुन्छ, कर्भ गरेर।
ए होइन, मैले अर्कै कता कता रुममा सुन्दाखेरि चाहिँ अनि त्यो म त्यही गौतम दाईलाई सोध्छु सोध्छु भन्दै मेरो र तपाईँको समय नमिलेर अनि
होइन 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 होइन, खालि यो चाहिँ के हो भने डिम्याट होल्डर नै होस् लगानीकर्ता, त्यो सङ्घमा सदस्य चाहिँ डिम्याट सेयर बजारमा लगानी गरेको मान्छे नै होस् भन्ने कुरा आयो कि। यो कस्तो हुँदो रहेछ भने यो यस्ता संस्थाहरू खोलिसकेपछि चाहिँ भोलि पछि अब चुनाव भइरहन्छ, संस्था नै क्याप्चर हुने अवस्थाहरू पनि आउँछ। त्यो अवस्थामा चाहिँ कम्तीमा पनि सेयर बजारमै लगानी गरेको मान्छे मात्रै चाहिँ संस्थामा होस् र भोलि पदहरूमा पदमाहरूमा लिँदा जाँदाखेरि पनि ती मान्छे मात्रै जाउन् भन्ने उद्देश्य नै छ क्या, विधानमा भएको चिज हो।
होइन त्यो होइन, त्यहाँ डिपिएल पत्ता लगाएर बाबामा नाम पत्ता लगाएर सेयर पत्ता लगाउनलाई हो, सेयर पत्ता लगाउनलाई हो, सेयर पत्ता लगाउनलाई हो।
यस्तो त यस्तो रमिता सर गौतमजी, ए रमिता सर गौतमजी सुन्नु त।
सेयर पत्ता लगाउनलाई होइन होइन, त्यो सेयर पत्ता लगाउनलाई के चाहियो र? ऊ राजु दाइले जसको भने त्यसकै पत्ता लगाइँदो रहेछ नि त, खोइ डिमान्डै नम्बर नदिए नि पत्ता लगाइदिए, तिमीसँग यति किता छ भाइ भनेर भनिदिए।
ती पनि अर्का हाम्रा अग्रवाल दाजु हुन आँटे कि हाम्रो नेपाल दाजु पनि।
पुरै रिस बोकेर खल्ती अहिले 4-6वटा खल्ती भएको प्यान्ट लाएर हिँड्छन्।
आज त तपाईँको स्कुलतिर गएको फोटो हाल्नु भएको थियो त नि।
अँ मेरो स्कुलतिर हिँडेको थिएँ, डाँडा गएर खसीको मासु के बोका मासु खाने भन्थेँ, खै अहिलेसम्म भेट भएन,
यहाँ त
यस्तो यस्तो
के भयो ढल्यो क्या।
यहाँ त अब के जसले जतिखेर चाहे त्यतिखेर पत्ता लगाइँदो रहेछ। ऊ सन्जु दाइले तेरो चाहिँ यो फलानु स्टकको डब्लुसिसी यति हो भनेर भनिदिए, अनि कसरी भन्यो अब के आधारमा कसलाई के भन्नु दाजु?
गौतम सर, एउटा कुरा सोध्नु पर्ने थियो।
भन्नुहोस् न सर।
त्यो इन्भेस्टमेन्ट कम्पनीहरूले आइपिओ भर्न मिल्छ मिल्दैन?
मिल्नु पर्ने हो नि, किन नमिल्नु?
मेरोमा देखाँदैन कि एलाउड छैन, एलाउड छैन भन्ने छ। त्यसको लागि के गर्नुपर्ने कि के गर्नुपर्ने होला?
ल के हो बिएस सर भनिदिनु त मलाई पनि। ल ठ्याक्कै म कन्फ्युज भएँ है, भन्न पाउनु पर्ने जस्तो लाग्छ। गौरवजीलाई पनि थाहा हुन्छ। गौरवजी के हो भन्नु त, अशोक सर पनि आउनुभयो ल।
मिल्दैन मिल्दैन, इन्भेस्टमेन्ट कम्पनी हो भने मिल्दैन, आइपिओ मिल्दैन। त्यो कर्पोरेट हाउस हो होइन, कर्पोरेट हाउसले आइपिओ भर्दैन। इन्भेस्टमेन्ट कम्पनीले आइपिओ भर्न मिलेन र यदि ऊ आइपिओबाट यता सेकेन्ड्रीमा लिस्टिङ भएको छ भने उसले तपाईँको ऊ गर्न मिलेन है, जस्तो सेकेन्ड्रीमा कारोबार पनि गर्दैन।
अनि यो त इन्भेस्टमेन्ट कम्पनी मात्रै खोलेको छ, सेकेन्डरीमा कारोबार मात्रै गरिरहेको छ होइन। त्यस कारण आइपिओ भर्न खोजेको, आइपिओ भर्नै मिलिरहेको छैन, त्यो भएर कन्फ्युज भयो।
आइपिओ तपाईँको त्यहाँ कर्पोरेट भनेर लेखेको होला, त्यो टाइप भन्ने हुन्छ होइन, त्यसले मिल्दैन क्या।
अँ, कर्पोरेट देखाएको छ।
हजुर हो, मिल्दैन। इन्भेस्टमेन्ट कम्पनी तपाईँको सेकेन्ड्रीमा कारोबार गर्न मिल्यो, आइपिओमा तपाईँ नजाउन्जेलसम्म, बुझ्नुभयो नि?
अनि हजुर।
आइपिओमा तपाईँ नजाउन्जेलसम्म सेकेन्ड्रीमा कारोबार गर्न मिल्यो। आइपिओमा जानुभयो भने चाहिँ सेकेन्ड्री बन्द गर्ने, अनि त्यसपछि प्रमोटरको लगानी ऊर्जा, जलविद्युत र टुरिज्म यति बाहेक अरू काहीँ पनि तपाईँले प्रमोटरमा लगानी गर्न पाउनु भएन फेरि।
ए,
ए त्यो इन्डिभिजुअल हामीले भरेको जसरी पनि पाइँदैन है गौरव सर त्यसो भए?
पाइँदैन पाइँदैन।
त्यो कर्पोरेटले not allowed भनेर देखाउँदो रहेछ कि त्यो
ए ए ए
हो, पाउँदैन।
किन?
त्यहाँ सिस्टमले तपाईँले इग्नोर गरिदिइहाल्छ नि।
अनि त्यसको लागि अलग्गै छुट्टा हुन्छ कि के हुन्छ कोटा?
हजुर।
त्यसको लागि कोटा छुट्याएर निकाले हुन्छ कि अनि कुनै पनि भर्नै नपाउने हो त्यसमा?
होइन, हुँदैन, मिल्दैन मिल्दैन। कोटा छुट्याउने त त्यो अरू नै हो।
तर इन्भेस्टमेन्ट कम्पनीलाई त्यो लिमिटेसन्स बनाएको ठिक होइन कि अरू सेक्टरमा नि म इन्भेस्टमेन्ट गर्छु, एउटा कम्पनी खोलेर भने त पाउनु पर्ने हो नि त।
कोटा त पाइँदैन
त्यो तिनवटा सेक्टरमा मात्रै लगानी गर्न दिएछ होइन। हुन त हामीले चाहिँ अब हाम्रो चासो चाहिँ अब त्यो बाहिरको सेक्टरमा भएन। तर कुनै मान्छेले म भनौँ न एग्रिकल्चरमा लगानी गर्छु अथवा कुनै अन्य सेक्टरमा गर्छु भने।
कैलाश गुरु, मैले त्यही त भनेको नि पहिल्यैदेखि। हजुरले कुरो गर्दा पहिला नेपाल सरकारले अनुदान दिएर नि हाइड्रो चाहिँ लगानी गरेको होइन? अनि त्यही चाहिँ आइपिओ निकाल्न दिने पहिलाका अहिले बन्द गरेर अन्त आफ्नो लगानी गरेर।
गौरव भाइले कुन कुन सेक्टर अरे? हाइड्रो टुरिज्म अनि के अरे?
हाइड्रो टुरिज्म र हाइड्रो जलविद्युत, पर्यटक र तपाईँको यातायात
ए, जस्तो म चाहिँ एउटा इन्भेस्टमेन्ट कम्पनी खोल्छु अनि म चाहिँ एग्रिकल्चरमा लगानी गर्छु भने पाइएन होइन त?
भनेको तपाईँको यो उस केडिएल। यदि तपाईँ आइपिओमा जानुभयो भने त्यो शर्तै हुन्छ होइन। आइपिओमा जानुभन्दा अगाडि उनीहरूले त्यो शर्त कबुल गरेर मात्रै जानु पऱ्यो क्या, त्यो नियमै छ।
उम्, उम्,
ऊर्जा क्षेत्र हाइड्रोमा लगानी गर्न पायो होइन, त्यो पनि प्रमोटर सेयरमा मात्रै, सेकेन्ड्रीबाट त कारोबारै गर्न पाउँदै पाएन।
उम्।
त्यही भएको त अस्ति तपाईँको यो एलआइसिएनको सेयर जुन एनआरएन इन्भेस्टमेन्ट कम्पनीले लिएको थियो, त्यो रद्द गर्नुको कारण त्यही हो, उसले अक्सनको पनि लिन पाएन।
ए, अनि त्यो अब अहिले हामीलाई 10% काट्दो रहेछ होइन सेकेन्डरीमा, अनि हामीले कार्बो गर्दाखेरि अनि अब पछि फेरि ट्याक्स,
पङ्खा चल्नलाई चाहिँ बिजुली चाहिन्छ के एलएस गुरु।
अनि हरेक
अनि
पङ्खा हातले घुमाएर
वर्ष ट्याक्स फेरि।
गौरव भाइ, अनि इन्भेस्टमेन्ट कम्पनीले फार्मामा लगानी गर्न चाहिँ पाइयो होइन त?
कति रातभरि नसुत्ने हामी।
प्रमोटर सेयरमा पाइयो जता पनि के के हो?
त्यो यस्तो हो दाजु, त्यो चाहिँ उसले सब्सिडरी खोलेर चाहिँ गर्न पायो, जस्तो भेन्चर क्यापिटलबाट पायो क्या, बुझ्नुभयो नि?
ए, इन्भेस्टमेन्ट कम्पनीले सिस्टर कन्सर्न भेन्चर क्यापिटल खोल्यो, त्यसले पाइयो होइन त?
भेन्चर क्यापिटल त्यहाँबाट पायो हजुर।
Correct, correct, correct.
अनि हामीले वार्षिक रूपमा कर तिर्दाखेरि तिर्नुपर्छ कि त्यही 10% काटेर आउँछ सेकेन्डरीमा, त्यही हिसाब हुन्छ हाम्रो लागि फेरि पछि?
सेकेन्ड्रीमा तपाईँको कर काट्ने भनेको कम्पनीको जुन तपाईँको धितोपत्र बोर्डको नियम छ होइन, त्यही अनुसार काट्ने हो।
10% काटेर अँ।
पछि तपाईँको प्रफिटमा चाहिँ तपाईँको कम्पनी अडिट गर्दाखेरि चाहिँ त्यही तपाईँको कति पर्सेन्ट काट्छ, 25% काट्छ।
ए, फेरि फेरि दिनु पऱ्यो है भनेपछि।
त्यो हजुर, त्यो प्रफिटमा गएको छ भने कम्पनी त्यो काट्नै पर्यो, दिनै पर्यो।
ए, किनभने नयाँ नयाँ खोलेको कम्पनी भएर हो, थाहा नभएर कि यो अब अस्ति अब आइपिओ भर्न खोज्यो, आइपिओ मिलेन। त्यहाँ अनि म त मिल्छ होला भनेर।
मिल्दैन त्यो त, आइपिओ त तपाईँको मिल्दै मिल्दैन, त्यो कर्पोरेट हाउसहरूलाई दिँदैन क्या उसले, इन्भेस्टमेन्ट कम्पनीलाई त सेकेन्ड्रीमा त अलाउड छैन।
ए, हस् त, धन्यवाद।
तपाईँ आइपिओमा नगएर मात्रै त्यो अहिले सेकेन्ड्रीमा अलाउड गरे हो। आइपिओमा जानुभयो भने त्यो सेकेन्ड्रीमा पनि तपाईँले लगानी गर्न पाउनुहुन्न, मतलब टिएमएसबाट किन्न पाउनु भएन क्या।
ए ए ए भनेपछि जबसम्म आइपिओ भएन त्योसम्म मात्रै मिलेन, पछि मिलेन त्यो पछि त। ए, त्यो पनि।
हजुर हो, पछि मिलेन। तपाईँ आइपिओमा जानुभयो भने तपाईँले मिल्न त मिल्यो, प्रमोटरमा मिल्यो, त्यही तिनवटा क्षेत्र जुन मैले अघि भन्दै त्यतिमा मात्रै मिल्यो क्या।
अनि यसो बाइङ सेल चाहिँ लिमिटेसन हुन्न नि है कुनै पनि सेयर होइन, डिभेन्चरहरू यताउता किन्दाखेरि यतिसम्म किन्न मिल्ने भन्ने लिमिट हुन्न नि है यसमा?
सुनसान रातमा जुन हेर्दै टोलाउँछु। स्योर हो दाजुहरू, मैले नसुनेको कि नबोल्नु भएको हजुरहरू?
आफैले चुप लाग्न भनेर आउने अनि नबोल्ने भनेर गाली गर्न पाइन्छ?
स्योर हो लस्टर दाई, के छ खबर? How are you, my brother?
ठिक छ, तपाईँले अरूलाई चुप गराउँदै आएर हुन्छ या त्यो चुप हटाउनु।
त्यो चुप गरेको होइन हौ दाजु, फोटोमा यसो जुम गरेर हेर्नु न यार। ए क्या त्यो चुप गरेको। के छ लस्टर दाई, खबर खबर?
बाँचिया छ।
लस्टर दाई,
हजुर।
ब्याक च्यानलमा मेसेज हेर्नु ल।
ओके।
अलिक कुरा त्यस्तो छ कि लोस्रे दाजु होइन। अनि दाजुहरू यति धेरै मोडमा हुनुहुन्छ, माथि स्पिकर प्यानलमा हुनुहुन्छ, हजुरहरू सबैजनालाई हेन्जो भाइको भुइँसरी सेवारो। 98 दाई स्वागतम।
ओहो हेन्जो राजा, के हो डिपी फरक छ तपाईँको, के हो आज?
कहाँ आज फरक छ हौ? धेरै हिजोदेखि फरक थियो त यो डिपी त भर्खर देख्दै हुनुहुन्छ। यो त अब यसो सबैजनाको चाहिँ कुरामा दङ्ग परेर सुनेको भनेर यसो देखाएको नि दाजु।
अब हरियाली आउन लाग्छ हेन्जो भाइको, अनि डिबी पनि हरियो हरियो हुँदैछ नि त।
होइन, त्यस्तो चाहिँ नसोच्नु है प्लिज। यो एउटा कुरा के भन्छु भने धेरै सोचेर मेरो डिपीको केही कुरा चेन्ज भएको छ भने त्यसलाई एउटा सब्लिमिनल मेसेज के भन्छ त्यसलाई नेपालीमा, त्यो भनेर चाहिँ नसोच्नु होला। बस यति हो, मलाई यो क्यारेक्टर मनपर्छ, यसको यो अलिक फनी फोटो लाग्यो त्यही भएर राखेको।
मलाई त हरियो नै मनपर्छ भाइ, हेर त मेरो त डिबीमा पुरै हरियो हो, हरियो लास्टै मनपर्छ क्या।
यो खालको हरियो पनि राम्रै हो दाजु, मलाई पनि मनपर्छ।
ल अब आज कोही पनि बोल्नु भएको छैन, अब नेप्से बोल्नुहुन्छ, ल बोल्नुहोस् नेप्सेजी।
ठिक छ, हामी बोलाउँ न 98 दाई, म विजय
अब प्रोफिट भाइ,
टाइम भएको छैन नेप्सेको।
दाई, हामी
अब प्रोफिट भाइ बोल्नको लागि माथि टपिकै त्यस्तो छ, के बोल्नु?
फोर फिट नै हनुमान उसैको पुच्छर लामो गफाडी कानो अरे।
अँ,
ठिक छ।
भनेपछि अशोक दाईलाई नि आएको हो।
अब हामी रियलिस्टिक कुरा गरौँ होइन। अब हामी सबै इन्डेक्सलाई केलाउँ, इन्डेक्सको यात्रालाई बुझौँ होइन।
एकदम एकदम।
टेक्निकल्ली हुन्छ या फन्डामेन्टली हुन्छ। हेन्जो भाइलाई हजुरहरूको केही जिज्ञासा छ भने अब स्क्रिप्ट भन्नुहुन्छ भने पनि अलिअलि हेरिदिउँला, तर अन्तिममा गएर डिसिजन आफै गर्नुपर्ने हुन्छ होइन। हामी हेरौँ, मिलेर अघि बढौँ। 98 दाई ल सुरु गर्नु।
डिसिजन त आफ्नै हो नि।
अब आजको कार्यक्रम चाहिँ मबाट सुरु हुन्छ, तपाईँहरू धैर्य भएर सुनिदिनु होला है।
हस् हस् एकदम।
तपाईँहरू जो चाहिँ सुन्न चाहनु,
कहाँ हुन्छ ए नचाहिने कुरा म हुँदा हुँदै म आउँछु भन्नु तपाईँ। ल स्टार्ट गर्नुहोस्।
यस्तो एकछिन एकछिन, तपाईँहरू सुन्न चाहनु हुँदैन
98 98 जाओस् जाओस्।
98 दाई र प्रोफिट राजाले गरे पनि हुन्छ होइन, त्यो पनि राम्रै हो।
भने
के प्रोफिटले नै लङ्का जलाएको हो त? लङ्का के प्रोफिटले जलाएको हो?
होइन, आज हेन्जो भाइले चाहिँ सेकेन्ड कप चिया खाएको छ होइन, म चाहिँ दोस्रो कपमा छु।
कुरो के हो?
त्यसले गर्दाखेरि आज तपाईँहरूको लागि पनि लक्की डे हो। मलाई सोध्नु होला, जोस चाहिँ निकै एकदम पिक लेभलमै छ होइन। म एक सेकेन्डमा 5वटा पनि चार्ट कोरिदिन सक्छु है, केही जिज्ञासा छ भने भन्नु होला।
ल त्यसै भएर त म आज
विवेक दाई, विवेक दाई, दुर्गा प्रसाईवाला गाना गाउनु पर्यो है त एकचोटि।
क्वेसन सोध्न आइरहेको छु। एकछिन है,
यो यतिमा चाहिँ दुर्गा प्रसाईवाला गाना बजाउनु पर्यो है।
को हो यो दुर्गा प्रसाईको गाना सुन्ने को हो? तल राखौँ त विवेकजी, को हो? म चिन्दिनँ है।
म श्रीपेच छु दाजु, मै हो मै।
ए श्रीवेदलाई एकछिन तल राखौँ त, गीत सुन्ने बेला होइन अहिले हो। भोलि नेप्सेमा के हुन्छ त्यतातिर लागौँ न हामी अहिले।
रात गए बात गए।
ल यस्तो तरिकाले हुँदैन यस्तो।
के हो यार श्रीपेश दाइ, हामीलाई पनि यसो मोट दिनुपर्छ तपाईँले। के हो यार भाइलाई बिर्सेको?
ए सरी, ए सरी है, सरी है, ल
यार श्रीपेश गुरुको उपस्थितिमा पनि हामी यसरी चाहिँ टिका नलाइ बस्दा त रमाइलो हुँदैन।
ल ल ल, मैले मोड पनि दिइसकेँ, दायाँ बायाँ तल पनि सबैतिर मोड दिइसकेँ है ल है।
छाड छाड पिट गर्नु पर्यो कहिलेकाहीँ। धन्यवाद। हस्, कुरालाई अगाडि बढाउँ। आज एकदम सभ्य हिसाबमा काम एन्ड कम्पोज भएर कुरालाई अघि बढाउँ होइन, झगडा नपरौँ, राम्रो कुरा गरौँ।
ल अब हामी चाहिँ अब यसरी अगाडि बढौँ कि अहिलेको बजारमा हटकेकका रूपमा निक्लिएको कमर्सियल बैंक भोल्युमले पनि साथ दिएको हेर्नुहोस् एकदम।
हजुर,
यो अवस्थामा हामीले यसलाई कसरी टेक्निकल रूपमा हेर्न सक्छौँ हेन्जो राजा, तपाईँले कस्तो देख्नुहुन्छ भनिदिनुहोस्।
सिधा कुरा भन्नुपर्दा आजको दिनमा हजुर
माथि चार्ट पनि हालिदिनुहोस्, माथि चार्ट पनि हालिदिनुहोस् ब्याङ्किङ सेक्टरको हेर्नुहोस्।
ब्याङ्किङ सेक्टरको अभियसली म हालिदिन्छु, तपाईँहरूलाई चार्ट पनि हालिदिन्छु है। अब हेर्नुहोस्, केही समय अगाडिको मात्र कुरा हो, केही समय अगाडिको, आजभन्दा कहिले भन्दाखेरि तपाईँहरूलाई ठ्याक्कै भन्नुपर्दाखेरि 17 अप्रिल, 17 अप्रिल भनेपछि कति हप्ता भयो 98 दाइ?
जोड घटाउ गरिहाल्नुहोस् त ठ्याक्कै। हेन्जो भाइले चाहिँ हजुरहरूलाई बुझ्नुभयो नि, हेन्जो भाइले चाहिँ हजुरहरूलाई समग्रमा सबै सब इन्डेक्सेसहरूको एनालिसिस गरेर फेसबुक लगायत नेप्से अल्फा को चार्ट क्लब भन्नेमा सेयर गरिदिएको थियो होइन।
17 अप्रिल।
यदि तपाईँहरूले मलाई त्यहाँ फलो गर्नुभएको छ भने मेरो नाम चाहिँ चेन्ज भइरहेको छ, त्यही भएर एकचोटि फलो चाहिँ गर्नु होला। फलो गरेर यसो तपाईँहरूले सिक्ने क्रममा बुझ्ने क्रममा फलो गर्दा हुन्छ, तर ब्लाइन्डली फलो गरेर सेयर गरेका ट्रेड सेटअपहरू चाहिँ नलिन भन्ने अनुरोध गर्दछु है। र यो मैले जुन चार्ट सेयर गरेको थिएँ केही समय अगाडि होइन, यो चाहिँ 17 अप्रिलतिर, आजभन्दा 3-4 हप्ता भनौँ न, एक महिनाभन्दा अलिकति बढी भयो। त्यति बेला ब्याङ्किङ इन्डेक्स लगभग 1411देखि 1397को जोनमा पुगेर हामी 1280को प्राइस लेभलमा आउँछ भनेर अनुमान गरेको थिएँ र आजको दिनमा त्यही पनि आयो र त्यहीँबाट चाहिँ बजार चाहिँ राम्रोसँग फर्किन पर्ने, त्यही नै एउटा स्ट्रङ बटम ब्याङ्कले बनाउनु पर्छ त्यही बिन्दुतिर भनेर हेरेको थिएँ होइन। र आजको दिनमा त्यहीँ पनि पुगेर बजार फर्किँदो क्रममा छ। तर जुन विगत लास्ट विकको बढाइ थियो एकदम राम्रो हो त्यो बढाइ, तर त्यो भन्दा भन्दै पनि अझै पनि फेरि एकचोटि रिएक्युमुलेट हुनको लागि यही ठाउँमा दाहिनेपट्टिको कुम, बुझ्नुभयो नि, दाहिनेपट्टिको कुम जुन चाहिँ हेड एन्ड सोल्डर भनेर तपाईँहरूले चिन्नुहुन्छ त्यो प्याटर्नलाई, यदि हेड एन्ड सोल्डर पर्फेक्टवाला बनाउन गयो भने त्यो केही समय अलिकति साइडवेज जाला। तर यदि पुष्पा, बुझ्नुभयो नि, पुष्पाको जस्तो कुम बनाउने लक्ष्यतिर लाग्छ भने अहिलेको जुन यो बाटो त्यो भयो भने चाहिँ ब्याङ्किङमा मजाले एउटा हामीले स्ट्रङ र्याली चाहिँ देख्न सक्छौँ जस्तो लाग्छ। र ब्याङ्किङको सबैभन्दा नजिकको खुड्किलो भनेको चाहिँ 1490को छ होइन। तर 1490को खुड्किलोलाई पार गरेपछि चाहिँ हामीले मजाले 1700 हुँदै बिस्तारै त्यही ठाउँतिर त्यहाँको सप्लाईहरू कन्ज्युम गर्दै त्यहाँ फेरि एउटा नयाँ रिएक्युमुलेसन जोन बनाउँदै नयाँ पार्टिसिपेन्ट्सहरूलाई इन्ट्री गराउँदै 1900 र 2000को यात्रातिर लाग्छ भन्ने हेरिरहेको छु। एकदम राम्रो छ, तर धैर्य गर्नुपर्ने हुन्छ। ब्याङ्किङ सेक्टर अरू सेक्टरहरू जस्तो हुरहुर्ती उठ्दैन होइन। त्यसले गर्दाखेरि हजुरहरू एकदम एकदम हात बाँधेर प्रतीक्षा गर्नुहोला। प्रतीक्षाको फल एकदम मिठो हुन्छ। हजुरहरूले ओपन गरेर हेर्नुहोला माथिको चार्ट कुन ठाउँबाट फर्केको छ। अब यात्रा चाहिँ यसरी नै सुरु हुन्छ भन्ने देखिरहेको छु। र आजभन्दा 3 महिना अगाडि हेन्जो भाइले नेप्से अल्फाको चार्ट सेयरिङ क्लबमा लगभग 19वटा ब्याङ्कमा 19वटा 19-20 कतिवटा छ ठ्याक्कै थाहा भएन, त्यतिवटाबाट 14वटा चाहिँ एकदम केयरफुल्ली ह्यान्ड पिक गरेर, बुझ्नुभयो नि, ह्यान्ड पिक केयरफुल्ली एकदम हरेक के भन्छ हौ त्यो शब्दै बिर्स्यो यार, छोडिदिनुहोस्। भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि कुन ब्याङ्क चाहिँ एकदमै राम्रो किन्ने ठाउँमा आइपुग्दैछ र हजुरहरूलाई ब्याङ्किङ सेक्टर मैले सजेस्ट त गरेकै थिएँ 2-3 महिना अगाडि, तर अनफोर्चुनेटली के हुन्छ भन्दाखेरि नेप्सेमा बजार राम्रो मूल्यमा आइपुग्ने समय लाग्छ, मूल्य निर्माण हुन समय लाग्छ। त्यो समय गाह्रो हुन्छ, बुझ्नुभयो नि। मलाई थाहा छ तपाईँहरूलाई धेरै छिटो पैसा कमाउनु छ, तर धेरै छिटो कमाउनको लागि नेपालको बजारमा होइन, तपाईँहरू विदेशको बजारमा आउनुपर्ने हुन्छ। तपाईँहरूले 5 मिनटमा 5 लाख, 10 मिनटमा 10 लाख, 15 मिनटमा 15 लाख कमाउन सक्नुहुन्छ। तर नेपालको बजार पनि कम छैन, बुझ्नुभयो दाजु दिदीहरू। तपाईँहरूले 15 दिनमा 15 लाख कमाउन सक्नुहुन्छ, 15 दिनमा 15 करोड कमाउन सक्नुहुन्छ। जसले धैर्य गर्यो त्यसले कमायो, जसले हतार गर्यो त्यसले गुमायो। एकजना कुइरे ट्रेडरले भन्थ्यो मलाई पहिला, सुन एन्जो, यो ठाउँमा जसले धैर्य गर्छ त्यसले कमाउँछ, जसले हतार गर्छ। एउटै कुरा दोहोऱ्याएको छु यार, छोडिदिनुहोस्। धन्यवाद दाजु दिदीहरू। अन्ठने दाइ अगाडि बढाउँ कुरालाई।
के हो यो, के हो, के पारा हो एन्जो भाइ, यो के पारा हो?
अब हामी अब त्यसपछि अब अर्को
होइन, अब यो
अर्कोचोटि
सेक्टरमा
अरू केही पनि होइन,
गभर्नरमा उठ्नु पर्यो भनेर प्र्याक्टिस गरेको दाजु कस्तै थियो
जाँदैछौँ।
यो यस्तो हो, यो अरू
यार।
पुरा ठ्याक्क ठ्याक्क ग्याप दिएर चाहिँ शब्दै पछि शब्दै पछि ग्याप दिएर आमामामामामामा तरिकै फरक छ त आज।
केही पनि होइन। अब भनेको चाहिँ कस्तो हो, यहाँ सुन्नुहोस्, यो कस्तो हो भन्दाखेरि कुरा चाहिँ यहाँ सुन्नुहोस्, म भनिदिन्छु।
जुनियर गभर्नरको प्लेस छ कि छैन हौ नेपालमा, त्यसको काम जब हो।
सुन्दैन सुन्दैन।
मलाई चाहिँ जे होस्, मलाई चाहिँ इन्टर्नसिपको लागि भए पनि हुन्छ। प्रफिट राजा प्लिज अघि बढ।
तर अब गभर्नर बन्ने चाहिँ अब 19औं गभर्नरको रूपमा चाहिँ हामी हेन्जो राजालाई लिन सक्छौँ। उहाँको नाम चाहिँ
सेवारो सेवारो सेवारो।
भनेपछि के अब त्यसै अनि घन्टीमा छ
हो सेयर अशोक दाई,
ह्यान्जो ब्रो, ह्यान्जो ब्रो के छ हालखबर?
कि छैन त एन्जो भाइ? घन्टी पार्टीको हो?
म घन्टीमा त होइन दाजु, म चाहिँ लिस्नु पार्टी हो खास
हेन्जो भाइ घन्टी पार्टीकै हो। अब घन्टी पार्टीको भइस।
आज पहिलोपल्ट
चाहिँ है।
अनि मिल्दै मिल्दैन त।
ह्यान्जो ब्रोको स्पिच
अनि अबदेखि रुल्स बनिसकेको छ, एमालेको सरकार आउँदा एमालेको गभर्नर, काङ्ग्रेसको आउँदा काङ्ग्रेसको गभर्नर, अनि अब अर्को पालि त अब घन्टीको आउने हो, घन्टीको गभर्नर चाहियो नि त।
ठिकै छ, चेन्ज गरौँला न घन्टीमा भए पनि दाजु।
अनि गौतम सर, एउटा पत्रकारले के हाम्रो के अरे उसलाई के हाम्रो स्वास्थ्य मन्त्रीलाई सोधेर छन् क्या अस्ति, तपाईँहरूको त घन्टा होइन घन्टी के अरे घन्टी होइन घन्टै बजाइदिइसक्यो त भनेर भनेर छन् के।
अनि एनआरएनको पनि गभर्नर आउन सक्छ। एनआरएन
क्या मस्त इन्टरभ्यू
ठिक छ दाजुहरू, मेरो चाहिँ खासै एउटा सानो प्र्याक्टिस थियो होइन एउटा।
पत्रकारहरूले।
होइन, ह्यान्जो ब्रोको स्पिच आज, ह्यान्जो ब्रोको स्पिच चाहिँ दामी लाग्यो।
ल जाऊ जाऊ।
टेक्निकल भन्दा स्पिच।
खास अब हेन्जो भाइको अब स्पिच त यस्तै हो कि मेरो एरियल दाइले चाहिँ निकै राम्रो दिनुहुन्थ्यो होइन, उहाँबाट म अलिअलि यसो कहिले ए अब ठिक छ, उहाँ पहिला आउनुहुन्थ्यो क्लब हाउस, हिजो आज आउनु छोड्नुभयो होइन।
को एरियल फेरि?
म त एरियलजीको एकदम फ्यान थिएँ है, होइन, एकदमै फ्यान थिएँ एरियलजीको।
अब हामी यस्ता अरू गफमा भन्दा नि अब हामी फेरि पनि अर्को सेक्टरको चाहिँ हामी
हुन्छ 98 दाइ, हामी फोकस गरौँ।
1098 भाइको स्पिच सुनाउन एकपल्ट, के छ हालखबर आज?
अब मेरो चाहिँ यस्तो छ है अशोक सर, अबको र्याली भनेको 3-4 महिनामा हाम्रा प्राय स्टकहरू चाहिँ 2देखि 3-4 गुणा हुने समय भनेको अब सुरु भइसकेको छ। त्यसमा हामीलाई गभर्नरले अलिकति साथ दिनुपर्ने हुन्छ। एक दुईवटा नीतिहरू खुकुलो बनाउने र खुल्ला गराइदिने हो भनेदेखि नेप्से 4100 मात्र भनिरहेको थिएँ मैले